नमस्कार, असल साथी मिडिया तथा मानव सेवा फाउन्डेसनको सहकार्यमा आयोजित यो कोटिहोम विशेष कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। म रहेको छु महेन्द्र ढकाल र हाम्रो यो असल साथीको ग्रुप हामी यहाँ अहिले महायज्ञ स्थलमा आइरहेका छौँ। यहाँबाट हामीले प्रत्यक्ष दर्शनार्थीहरूसँग कुराकानी गर्नको लागि यो यज्ञ स्थलमा हामी आइरहेका छौँ। अहिले हामी यहाँ कलश भएको ठाउँमा रहेका छौँ। यहाँबाट विभिन्न व्यक्तिहरूसँग हामीले छुट्टा छुट्टा कुराकानी गर्नेछौँ। तपाईँहरू पनि यो महायज्ञमा यदि आउनुभएको छैन भने यो महायज्ञ स्थलमा आएर महायज्ञमा आएर दर्शन गरेर पुण्य लाभ लिन सक्नुहुनेछ। यदि हामीले यो अवसरलाई गुमायौँ भने हामी पक्कै पनि पछुताउनु पर्नेछ। यो यज्ञ न भविष्यमा होला अथवा न भूतमा भइरहेको थियो, त्यसैले गर्दा पनि यहाँ आउनुहोला भन्दै हामी छुट्टा छुट्टा कुराकानी गर्नको लागि दर्शनार्थीतर्फ लाग्न चाहन्छौँ। म यो कोटिहोम महायज्ञ स्थलमा एकजना बुवासँग छोटो कुराकानी गर्न चाहन्छु। उहाँलाई मैले यहाँ देखिरहेको छु। स्वागत छ हजुरलाई, स्वागत असल साथी मिडियामा।
होस्, धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम गिरिराज अधिकारी,
गिरिराज अधिकारी। कहाँबाट आउनुभयो?
बैदमबाट।
यहीँ बैदमबाट आउनुभएको छ। यो महायज्ञमा आज आउनुभयो अथवा अगाडि आउनुभयो? यो महायज्ञमा
म अहिले अगाडिबाट सुरुबाट आइरहेको छु।
सुरुबाट आउनुभएको छ। सुरुबाट आउँदाखेरि यहाँको यो माहौल, यो जुन आयोजना छ, यसलाई कसरी हेर्नुभयो बुवा?
यो असाध्यै राम्रो छ। यो चाहिँ अहिलेसम्म हामीले कोटिहोम त सुनेका थियौँ, तर यस्तो कोटिहोम अहिलेसम्म यस्तो कल्पनाका यो सङ्कल्पकर्ता हुनुहुन्छ जुन विजय श्रीकृष्ण जुन महाराज, उहाँलाई त प्रत्येक दिनमा हामी आउँछ, प्रत्येक दिनमा एक कुइन्टल आइटम थप्दै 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 लानुभएको छ।
हजुर हजुर।
यो अभूतपूर्व, यो कहिले हुन पनि सक्दैन। पहिला आयोजकै हुन सक्दैन। किन सक्दैन भने त्यो चाहिँ आयोजक हुनलाई धेरै आइडिया, धेरै कुराहरू, धेरै विषयहरू मिलाउनु पर्दछ। त्यो विषय मिलाउन सक्ने मान्छे मैले अहिलेसम्म देखेको पनि छैन। सक्दैन, राज्यलाई सक्दैन। किन सक्दैन भने यो मैले यहाँ हेरिरहेको छु, हरेक कुराहरू यो बर्खा टाइम छ, यो यस्तो छ, कुनै एक थोडा पानी भित्र पस्दैन होला, जमिनमा त अलिअलि पसेको छ, त्यो त त्यो मिलाउँदैछन्, किनभने नयाँ ठाउँ भएको उहाँलाई अनुभव पनि कम भएको होला। होइन भने त यो ठाउँलाई, यस्तो ठाउँलाई उहाँ अति राम्रो यहाँको यो भागवत भन्ने ठाउँ, यो के अरे हाम्रो कोटिहोम भन्ने ठाउँ, यो ठाउँ हेर्दाखेरि विचित्र, अति अपूर्व छ।
अब यो महायज्ञमा हजुर सुरुदेखि नै आएँ भन्नुभयो। यो महायज्ञमा आउँदाखेरि तपाईँलाई कस्तो परिवर्तन भएको छ? अथवा अहिले चाहिँ जो धर्मको लागि विरोध गर्नेहरू पनि छन् होइन, एक प्रकारमा यो सनातन धर्म, हाम्रो हिन्दू धर्मलाई चाहिँ पृथक तरिकाले हेर्ने व्यक्तिहरू पनि छन् होइन। हजुर यहाँ दिनदिनै आउनुभएको छ, यो आउँदाखेरि यहाँको माहौलले तपाईँलाई कतिको परिवर्तन गराइरहेको छ?
यो अहिले चाहिँ धर्ममा हाम्रो हिन्दू धर्म संस्कारमा धेरै चाहिँ यो पैसा खाएर धर्म परिवर्तन गर्ने मान्छे धेरै देखिएका थिए। तर यो यसले के गर्यो भने यो पैसा खाएर धर्म परिवर्तन गर्नु हुने रहेछ। हिन्दू सनातन धर्म असाध्यै राम्रो रहेछ। यो धर्ममा लागेको मान्छेहरूले अब यसमा चरित्र राम्रो छ, यसमा चाहिँ कसैलाई गाली छैन, रिस छैन, डाहा छैन, तर अचम्मै छ यो धर्ममा लाउने मान्छेहरूलाई। तर अरू धर्ममा हेर्नुहोस् त, मुस्लिम धर्ममा कति चाहिँ मान्छे जति मार्यो उति चाहिँ खुसी हुने, क्रिस्चियनमा त्यस्तै हुने, अरू धर्ममा पनि त्यस्तो छ। तर यो हिन्दू हाम्रो नेपालको सनातन हिन्दू धर्ममा त्यस्तो कुनै कटारी छैन, राम्रो छ। र यहाँको अहिले पनि यो चाहिँ यो महायज्ञमा प्रत्येक विद्यालयबाट विद्यार्थीहरू पनि ल्याइदिनु भएको छ, प्रत्येक अभिभावकहरू आइदिनु भएको छ। यहाँ अब यहाँ तपाईँको अहिले कार्यक्रममा व्रत भएको छ, 84 पूजा भएको छ, बिहा भएको छ, यहाँको ग्रहको कटिङ भएको छ, 9 ग्रहको स्थापना भएको छ। यहाँ चाहिँ यो के अरे यो महापर्वत जस्तो कि चामल मात्रै दान गर्नेले पर्वत बनाउन पाइन्छ। त्यो पर्वतमा त्यो पर्वतको धान, त्यो चामल चाहिँ प्रत्येक वृद्धाश्रममा गुरुकुलमा लगेर पछि वितरण गरिन्छ अरे भने त्यो पनि राम्रो कार्यक्रम हो। र यो अब यो त जसले पाए पहिला चाहिँ सङ्कल्प गर्नै सक्दैन, सङ्कल्प गरे पनि काम यस्तो गाह्रो काम गर्न सक्दैन।
यो आयोजनामा तपाईँले भनिहाल्नुभयो सुरुदेखि आउँछु भन्नुभयो, लोकल हुनुहुन्छ, यहीँ बैदामको हुनुहुन्छ, बैदामबाट यहाँ आउनुभएको छ। यहाँ चाहिँ बैदाममा पहिले गर्ने भनेको कार्यक्रम यहाँ भइरहेको छ होइन, पक्कै पनि हामीले चाहिँ यसलाई बुझिरहेका छौँ। र अब यो महायज्ञमा यहाँ त आयोजना गर्नुभयो, यहाँ चाहिँ तपाईँ दिनदिनै आउँदाखेरि कुनै सल्लाह सुझाव आयोजक समितिलाई अथवा विजय कृष्णमूर्तिजी महाराजलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अनि उहाँले यो हामीलाई त्यो यहाँको यो के भन्नुभएको छ भने यहाँ चाहिँ नराम्रो कुराहरू भए मलाई भन्नु होला, सुधार्छौँ हामीहरू, हामी सुधार्न त तयार छौँ।
हजुर हजुर।
तर यहाँ नराम्रो जुन नयाँ काम गर्नुपर्छ भने भन्नु होला, काम थप्ने भन्नुभएको छ। त्यसमा त्यो उहाँले चाहिँ हामीले गरेका सुझावहरू, हामीले भनेका कुराहरू उहाँले असाध्यै गहनताले लिनुहुन्छ। र उहाँले चाहिँ के बारम्बार के भन्नुहुन्छ, सबभन्दा ठुलो धर्मै रहेन भने, देशै रहेन भने, संस्कारै रहेन भने यो जीवनको के रहनेछ र? त्यस कारण यो अरू सबभन्दा ठुलो धर्म र देश हो। अनि पैसा भन्ने कुरा, यो भन्ने श्रम भन्ने कुरा, यो चाहिँ पछिका कुरा। पैसाको चिन्ता नमान्नुहोस्, श्रमको चिन्ता पनि नमान्नुहोस्, सबै कुराको चिन्ता मान्नुहोस्, तर के भने धर्म र देशको चिन्ता मान्नुहोस् भन्नुभएको छ गुरुले।
र यो यहाँ जुन महायज्ञमा दर्शन गर्न नआउनुभएको श्रोता हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
अनि उहाँहरू आउनुपर्छ, किनभने यो चाहिँ कहिले पनि नहुने कुरा भएको छ। यो चाहिँ कुनै पाप गरेको होइन, यो राम्रो काम हो, राम्रो धर्म हुने काम, आत्मशुद्धि गर्ने काम, शुद्धिता गर्ने काममा उहाँ आउन राम्रो हुन्छ। यदि आउनुहुन्न भने उहाँलाई भगवान्ले त्यो चान्स दिनु भएन, किनभने यो चाहिँ जसलाई पायो उसलाई चाहिँ यहाँ आउने मन हुँदैन। हेर्नुहोस्, जो मान्छे राम्रो छ, जो मान्छे सत्कर्म गर्दछ, जो राम्रो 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 विचार छ, त्यो मान्छेलाई जाम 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 हुन्छ। जो मान्छेलाई आउनै मन लाग्दैन भने त्यो मान्छेलाई त्यो यो जन्ममा उसलाई लेखेको रहेछ भन्नु पऱ्यो। अब
पक्कै पनि उसले धर्ममा यसलाई चाहिँ उसलाई चाहिँ धर्मको बाटोमा हिँड्न, सद्मार्गमा हिँड्नको लागि बाटो रहेनछ भन्ने बुझ्नुभयो। र अन्त्यमा हामीलाई चाहिँ मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यो तपाईँ सबै आउनु होला, किनभने यो चाहिँ कहिले पनि देख्न पाइँदैन, कहिले हेर्न पाइँदैन। कमसेकम दर्शन गर्नुहोस्, सक्नुहुन्छ भने के दक्षिणा दिनुहोस्, कि सक्नुहुन्छ भने एकमा जौ, एकमा तिल, थोरै घिउ ल्याएर दिनुहोस्, सक्नुहुन्न के पनि दिनुहुन्न पनि यहाँ आएर प्रसाद खाएर टिको लाएर प्रसाद खाएर गइदिनुहोस् भनेर म सबैलाई अनुरोध गर्दछु। तपाईँलाई भोलि इतिहासले श्राप नगरोस् भन्ने म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you sir.
एकजना एउटा आमा समूहलाई देखिरहेका छौँ, हामी उहाँहरूसँग छोटो कुराकानी गर्न चाहन्छौँ। विशेष गरेर एकजनासँग कुराकानी गरिहालौँ। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अम्बिका आचार्य,
अम्बिका आचार्य। कहाँबाट आउनुभयो?
पोखरा 11 काउँ सिस्नेरी।
काउँ सिस्नेरीबाट आउनुभएको छ। तपाईँहरू आमा समूहबाट आउनुभयो?
हजुर, सिस्नेरी अन्नपूर्ण आमा समूह।
आमा समूह सिस्नेरी अन्नपूर्ण आमा समूहबाट आउनुभएको छ। कतिजनाको ग्रुपमा आउनुभएको छ नि?
हामी चाहिँ आज 33 जनाको ग्रुप आएको छौँ।
33जनाको ग्रुपमा आउनुभएको छ। लगभग अब यो कोटिहोम अन्त्य अन्त्यतिर आइरहेको छ होइन? तपाईँ यहाँ आउँदा ढिला गर्नुभयो नि, के कारणले हो?
होइन, पहिला पनि व्यक्तिगत रूपमा त हामी आइरहेका थियौँ, अनि आउँदा आउँदै अब यसरी भएन, हामी सामूहिक रूपमा आमा समूहको तर्फबाट पनि जाउँ भनेर हो।
हजुर, आमा समूहको तर्फबाट आउँदाखेरि र आमा समूहलाई एकीकृत गर्दाखेरि, सङ्कलन गर्दाखेरि हजुरहरूलाई ढिला भयो। यो महायज्ञमा आज आउनुभयो, यो महायज्ञमा कस्तो लागिरहेको छ? यहाँको वातावरण कस्तो लाग्यो? तपाईँहरू गेटबाट भित्र प्रवेश गर्नुभयो, यहाँको यो व्यवस्थापनमा कस्तो लाग्यो तपाईँहरूलाई?
साह्रै राम्रो छ। आउँदाखेरि व्यवस्थापन गर्न पनि त गाह्रो छ नि, यतिका ठाउँमा यस्तो राम्रो व्यवस्थापन गर्नु भनेको धेरै राम्रो, हामीले धेरै राम्रो देखेका छौँ यहाँ र व्यवस्थापन पनि राम्रो छ, साह्रै राम्रो लागेको छ। यस्तो कार्यक्रम चाहिँ असाध्यै राम्रो कार्यक्रम लागेको छ।
असाध्यै राम्रो कार्यक्रम लाग्यो। अब तपाईँलाई मैले अर्को कुरो प्रश्न के राख्न चाहेँ भन्दा, तपाईँ अगाडि पनि आएका थियौँ भन्नुभयो नि, यो महायज्ञमा आएर केही जीवनमा परिवर्तन भयो जस्तो लाग्छ?
अझ हामीलाई त हुन्छ, कसैलाई चाहिँ नराम्रो नबोल्ने र आफूले आफूलाई आफूले नै चिन्नुपर्ने रहेछ, अरूलाई भन्दा आफूले आफूलाई नै चिन्न पर्ने रहेछ, आफूले ज्ञान चाहिँ आफूले नै लिनुपर्ने रहेछ, अर्काले भन्दा आफूले ज्ञान लिनुपर्ने रहेछ र आफूले आफ्नो लागि बाँच्नुपर्ने रहेछ भन्ने कुरा बुझियो।
पक्कै पनि यो तपाईँहरूको आमा समूहहरूले यो आज पक्कै बुझ्नुभयो। र जो आमा समूहहरू अझै आउनु भएको छैन, त्यो आमा समूहहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
यो ठाउँमा सबै आमा समूहहरू एकचोटि आइदिनुहोस् र आफूले जे जति सकिन्छ त्यसको दान दिनुहोस्। दान दिन सकिन्न भने पनि यहाँ आएर एउटा पुण्य यहाँको चाहिँ महायज्ञमा श्रवण गरेर केही ज्ञानहरू लिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। र अन्त्यमा यो मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरहरूको आमा समूहहरूको लागि है त। अरू अन्त्यमा केही भन्नु छ?
हजुर, यो मानव सेवा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। यहाँ आएर हाम्रो आमा समूहलाई एक दुई कुराहरू आफूले भन्ने मौका दिनुभएकोमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चन्द्रावती वाग्ले।
चन्द्रावती वाग्ले। कहाँबाट आउनुभयो?
म यहाँ पोखरा महानगरपालिका वडा नम्बर 8 न्यु रोडबाट।
न्यु रोडबाट, यहीँबाट आउनु भएको छ। अनि यो महायज्ञमा तपाईँ आज पहिलो दिन आउनुभयो अथवा अगाडिका दिनमा पनि आउनुभएको थियो?
होइन, अगाडिको दिनमा पनि आएँ म, सुरुका दिनमा नि आएँ, अगाडिको दिनमा पनि हाम्रो समूह मार्फत आएँ।
हजुरको समूह
हजुर, न्यु रोड महिला उत्थान मञ्चबाट आएँ पहिला, आज चाहिँ म व्यक्तिगत रूपमा।
व्यक्तिगतबाट आउनुभयो भनेपछि तपाईँ यहाँ बारम्बार आउनुभएको छ। यो बारम्बार यहाँ आउँदाखेरि कुनै जीवनमा कुनै परिवर्तन भएको महसुस गर्नुभएको छ?
एकदमै एकदमै धेरै परिवर्तन, एकदमै धेरै यो हुन्छ नि, यो कोटिहोम देखेर यस्तो अहिलेसम्म हामीले देखिएको पनि थिएन होइन।
हजुर,
अनि फेरि आफ्नै ठाउँ भन्यो पोखरा।
हो,
अब मान्छे कहाँ कहाँबाट आउनुभएको, कति टाढाबाट आउनुभएको छ, ब्यानरसहित आउनुभएको, बाजागाजासहित आउनुभएको छ भने हाम्रो पुण्यभूमिमा यति ठुलो यज्ञ हुँदा हामी किन नआउने होइन? अझ सकेसम्म बिहान बेलुका आएर पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने, खट्न पाए हुन्थ्यो भन्ने यति धेरै मान्छेहरू परिचालित भइरहनु भएको, काम गरिरहनु भएको, हाम्रो ठाउँमा यस्तो राम्रो सत्कर्म हुँदा केही गर्न पाए हुन्थ्यो। कम्तीमा त्यहाँ गएर यसो आफूले सकेको दान सहयोग लगायतका कुराहरू र पैसो मात्रै पनि ठुलो कुरा होइन होइन, मान्छेलाई मोटिभेसन गर्ने कुराहरू, एउटा जीवनमा परिवर्तन हुने सकारात्मक ऊर्जाहरू ल्याउने कुराहरू यहाँबाट धेरै नै प्राप्त गरेको छु मैले। त्यसैले सम्भव भएसम्म समयले भ्याएसम्म पटक पटक आउन मन लाग्छ।
पटक पटक आउन मन लाग्छ। र यहाँ जो नआउनु भएको भक्तहरू हुनुहुन्छ, तपाईँलाई अहिले बोलेको देख्नु भएको छ, हेर्नु भएको छ नि, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आउने जति आइसक्नुभयो, यदि छुट्नु भएको छ भने यो महत्त्वपूर्ण कार्य नछुटाउनु होला, एकचोटि आउनु होला, घुम्नु होला, हेर्नु होला, दर्शन गर्नु होला र यो पुण्य कार्यमा एकचोटि जुट्नु होला भन्न चाहिँ चाहन्छु सम्पूर्णलाई।
पक्कै पनि यहाँ
यदि आउनु भएन भने ठुलै अवसर गुम्छ भन्ने चाहिँ लाग्छ मलाई।
यो र आयोजकलाई तपाईँ दैनिक रूपमा यहाँ आउनुभयो, आयोजकलाई केही भन्न चाहनुहुन्छ? सल्लाह सुझाव केही छ यहाँ?
आयोजकलाई मेरो सल्लाह सुझाव खासै छैन। यति ठुलो सङ्ख्यामा मान्छेहरू आउँदा पनि यो व्यवस्थापन गरिरहनु भएको गाह्रो चाहिँ पक्कै पनि भएको होला, तैपनि यो सरसफाइदेखि लिएर मान्छेहरूलाई जाने आउने र स्वागत सत्कारका कुराहरूदेखि लिएर गेटदेखि यहाँ चाहिँ यज्ञ मण्डपसम्म सबैतिर उत्तिकै ध्यान पुर्याउनु भएको छ। असाध्यै व्यवस्थापन पक्ष राम्रो छ। खाना खाजा पानी लगायतका कुराहरू यहाँ केहीको अभाव देखेको छैन मैले। त्यसकारण आयोजकलाई यो सत्कर्मको लागि यति धेरै खटिनु भएको उहाँहरूलाई एकदमै धेरै धेरै हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्छु म उहाँहरूप्रति।
पक्कै पनि तपाईँले कृतज्ञता अर्पण गर्नुभएको छ, सल्लाह सुझाव खासै केही छैन भन्नुभएको छ। र मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त। Thank you. म यो महायज्ञ स्थलमा बारम्बार मैले भनिरहेको छु, यो घुम्ने क्रममा चाहिँ धेरै आमा समूहहरू, बाबाहरू लगायतलाई स्कुलका विद्यार्थीहरूलाई पनि हामीले देख्ने गरेका थियौँ। र आज मैले एउटा सानो बाबुलाई यहाँ देखिरहेको छु। सानो बाबु भएर पनि यो कोटिहोमलाई दर्शन गर्नको लागि भनेर यहाँ आउनुभएको छ। म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम आदित्य भेटुवाल हो।
आदित्य भेटुवाल। कहाँबाट आउनुभयो?
म पर्स्याङबाट।
पर्स्याङबाट आउनुभयो है। आज यो दर्शन गर्न पर्स्याङबाट आउनुभएको छ, यहाँ कस्तो लाग्यो यो कोटिहोमलाई दर्शन गर्दा?
एकदमै रमाइलो भयो, एकदमै राम्रो लाग्यो। यो पक्कै पनि यस्तो राम्रो त मैले अहिलेसम्म देखेको थिएन।
सानो उमेर छ, अझै देख्नु भएको थिएन, हामीले पनि देखिरहेका थिएनौँ भने हजुरले देख्नु भएन, यो स्वाभाविक नै हो होइन। र तपाईँ आज यहाँ आउनुभएको छ, दर्शन गर्नुभयो, यहाँको माहौल कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै भक्ति जस्तो माहौल लागेको छ।
अनि यहाँ तपाईँ जस्तो जो विद्यार्थीहरू अथवा जो साना भाइ बहिनीहरू आउनु भएको छैन नि, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुरहरू चाहिँ एकपटक भए पनि यहाँ दर्शन गर्न आउनु होला, त्यही भन्न चाहन्छु।
एकपटक दर्शन गर्न आउनु होला भन्न चाहनुहुन्छ होइन। र आयोजकलाई केही भन्नु छ? यहाँको आयोजकले यो व्यवस्थापन गर्यो नि जुन, यो आयोजकलाई केही भन्नु छ?
केही नि भन्नु त छैन, राम्रो छ।
राम्रो छ भन्न चाहनुहुन्छ होइन। हस्, धन्यवाद है।
धन्यवाद।
गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई असल साथी मिडियामा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दुर्गा देवी कार्की,
दुर्गादेवी कार्के। कहाँबाट आउनुभयो?
म छोरेपाटन 17बाट।
छोरे पाटन 17बाट। यो देख्दाखेरि हजुरहरूको एउटै ड्रेस देखिरहेको छु, आमा समूहबाट आउनुभयो?
हजुर, हाम्रो शीतलपथ महिला समूह।
कुन आमा समूह? शीतलपथ महिला आमा समूह होइन। तपाईँहरू यहाँ आज पहिलो दिन आउनुभयो अथवा अगाडिको दिनमा पनि आउनुभयो?
होइन, हामी त नजिकै छौँ, अहिले पछि नै आइराखेछौँ।
भने पछाडि दैनिक आउनुभएको छ लगभग होइन। दैनिक रूपमा आउनुभयो, यहाँ आउँदाखेरि केही परिवर्तन भएको महसुस, आफ्नो जीवनलाई के जीवनलाई परिवर्तन भएको महसुस गर्नुभएको छ?
एकदमै एकदमै यो चाहिँ हाम्रो यो पुस्तामै नदेखेको होइन, अब पनि देख्न पाइन्छ क्यारिन्छ होइन, त्यही भएर यो चाहिँ एकदम हाम्रो भाग्यले देख्न पाएको यो कोटी।
हजुर। तपाईँहरूले भाग्यले देख्नुभयो, दैनिक रूपमा आउनु भएको छ। जो आउनुभएको छैन आमा समूहहरू, त्यस्ता आमा समूहहरूलाई केही भन्न चाहनुहुन्छ?
जो पनि आमा समूहहरू आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो आउनुभएको छैन उहाँहरूलाई एकचोटि आइदिनुहोस्, यहाँको अवलोकन गरिदिनुहोस्, यहाँको सबै अवलोकन गरेर यहाँको कस्तो छ भन्ने हजुरहरूले ज्ञान प्राप्त गरेर जानुहोस् भन्न चाहन्छु।
पक्कै पनि आयोजकलाई, अनि आयोजकलाई कुनै सल्लाह सुझाव यहाँ तपाईँहरू दैनिक रूपमा आएको भएर कुनै सल्लाह सुझाव छ?
आयोजकलाई चाहिँ अहिले हामीले देखेको त सब ठिकै छ होइन, यहाँको अब सरसफाइदेखि लिएर सबै म्यानेजमेन्ट एकदमै राम्रो छ, व्यवस्थापन राम्रो छ। उहाँहरूलाई चाहिँ खासै भन्नुपर्ने केही छैन। त हामीले पहिला सोच्दाखेरि त अब कोटिहोम लगाएर यहाँ कति के अरे दुर्गन्ध उस होला भन्ने सोचेका थियौँ होइन, तर त्यो अनुसार कति पनि छैन। यहाँको साफसफाइ देख्दाखेरि होइन एकदमै राम्रो छ।
यो व्यवस्थापन गर्नुभएको छ जो विजय कृष्णमूर्तिजी महाराजले, यो व्यवस्थापन गर्नको लागि अब हजुरहरू त आमा समूह हुनुहुन्छ होइन, कतिपय ठाउँमा चाहिँ नेतृत्व गरेर हिँड्नुहुन्छ। यो व्यवस्थापन गर्दा, व्यवस्थापन देख्दाखेरि यस्तो यो व्यवस्थापन गर्नको लागि चाहिँ कुनै सहजता देख्नुभयो अथवा कस्तो लाग्यो यहाँ?
यस्तो त्यो नसक्नेलाई त यो बिल्कुलै छैन होइन, यो कसरी गर्नुभयो होला भन्ने सोचेछौँ कि हामीले होइन। यो व्यवस्थापन, यो म्यानेजमेन्ट यति राम्रो छ कि यो चाहिँ जस्तो पाए उस्तै मान्छेले गर्न सक्दैन कि।
पक्कै पनि यो व्यवस्थापन देख्दाखेरि तपाईँहरूलाई चाहिँ नौलो अनौठो नै लागिरहेको छ होइन। अन्त्यमा चाहिँ हामीलाई मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरहरूको आमा समूहको लागि है त। अन्त्यमा केही बोल्नु छ?
हजुर छैन, अब हजुरहरूले बोल्ने मौका दिनुभयो, दुई चार शब्द हाम्रो आमा समूहलाई होइन कुरा राख्न पाएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म पुनः एकजना यहाँ सानो बहिनीलाई यहाँ देखिरहेको छु, उहाँ पनि यो कोटिहोमलाई दर्शन गर्नको लागि भनेर आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हजुर, राधे राधे।
हजुरको शुभ नाम?
श्रद्धा घिमिरे,
श्रद्धा घिमिरे। कहाँबाट आउनुभयो नि?
कपिलवस्तुबाट।
कपिल वस्तुबाट यहाँ आउनुभएको छ होइन। यही महायज्ञ दर्शन गर्न भनेर उहाँबाट आउनुभयो?
वक्तित्व कला पनि थियो अनि महायज्ञ दर्शन गर्ने।
ए, वक्तित्व कला प्रतियोगितामा भाग लिनुभयो, कस्तो भयो त्यहाँको माहौल, तपाईँलाई कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो, धेरै कुरा सिक्न पाइयो।
हजुरको वक्तित्व कला पनि प्रस्तुत गर्नुभयो, दर्शकहरूले कतिको रुचाउनु भयो नि?
सपोर्ट गर्नुभयो, माया गरिदिनु भएको छ।
माया गर्नुभएको छ। यो फेरि यसरी नबुझ्नु होला कि यो हामी कुनै पनि कार्यक्रममा प्रतियोगितामा भाग लिँदा बित्तिकै हामीले सोच्छौँ कि फर्स्टै हुनुपर्छ भनेर अथवा हामीले पुरस्कार नै जित्नुपर्छ भनेर भन्छौँ नि। सबैजनाले पुरस्कार जित्यो भने त अर्कोले के गर्ने होइन। तपाईँले वक्तित्व कला प्रतियोगितामा भाग लिनुभएछ, एकदम खुसी लाग्यो। कपिलवस्तुबाट यहाँ आउनुभएको छ, यो महायज्ञलाई दर्शन गर्नको लागि पनि लाग्नु भएको छ। जो यो अहिले तपाईँले जुन अस्तिको अथवा यो वक्तित्व कला प्रतियोगितामा भाग लिनुभयो, त्यहाँ चाहिँ आफ्ना बाणीहरू राखिसक्नु भएको छ। जो हाम्रा भाइ बहिनीहरू स्कुलमा पढ्ने विद्यार्थीहरू चाहिँ धर्म के गर्ने होइन, भगवान् कहाँ छन् र आदि इत्यादि भन्छन् नि, त्यस्ताहरूलाई यो हाम्रो मिडिया मार्फत केही सन्देश दिन चाहनुहुन्छ?
हाम्रो सनातन संस्कृति भने, हाम्रो सनातन धर्म भनेको एक उत्कृष्ट धर्म हो जसले आत्म ब्रह्मा र सृष्टिको शाश्वत सम्बन्धलाई बुझ्न मद्दत गर्छ। धर्महरूमा सर्वश्रेष्ठ धर्म नै सनातन धर्म हो जसले कसैमाथि भेदभाव गर्दैन, कुनै पनि जात धर्म भन्दैन, सबैलाई समान व्यवहार गर्छ, सबैको सम्मान गर्न सिकाउँछ, प्रकृतिसँग सहअस्तित्वमा बाँच्दै वातावरणको संरक्षण गर्न सिकाउँछ। हाम्रो सनातन संस्कृतिमा सबै प्राणीलाई समान भनिएको छ। गाईलाई आमाको रूपमा पूजा गरिन्छ, नदीलाई माताको रूपमा, हिमाललाई पिता, नारीलाई देवीको रूपमा मानिन्छ।
अब यो देवी, मैले तपाईँलाई कुरा काटिहालेँ, अब देवीलाई पूजा गरिन्छ भनेर अहिले नारीलाई देवीको रूपमा भन्नुभयो नि, अब यहाँ त के भन्छन् भन्दा नारीलाई त यो हिन्दू धर्म अथवा यो सनातनले त एकदम नराम्रो गराइरहेछ भन्छन् नि होइन, त्यसलाई के भन्नुहुन्छ?
यो धर्ममा आएको विकृति हो। कुनै पनि पाठ्यपुस्तक, कुनै पनि धर्मग्रन्थहरूमा धर्ममा नारीलाई कुनै पनि तल निच पार्ने कुरा गरिएको छैन। नारीलाई झन् पुरुषभन्दा हजारौँ गुणा सर्वश्रेष्ठ भनेर भनिएको छ। यसकारण हामीले हाम्रो सत्य धर्म बुझ्नुपर्छ। कुनै पनि हावा कुराको पछाडि लागेर हाम्रो सनातन संस्कृतिलाई बिर्सिँदै जानु हुँदैन। यो पाश्चात्य दर्शनले देखाएको प्रभाव पनि हो। हाम्रो पूर्वीय दर्शन अहिले मेटिँदै गएको छ, यसमा विकृतिहरू आएको छन्, तर हामीले सत्य तथ्य खोज्नुपर्छ। यस्तो जथाभावी कुराको विश्वास गरेर हाम्रो सनातन संस्कृतिलाई, सनातन धर्मलाई बिगार्नु हुँदैन।
कपिलवस्तुबाट यहाँ आउनुभयो, हजुरले दर्शन गर्नुभयो, प्रतियोगितामा भाग पनि लिनुभयो। कोही यहीँको विद्यार्थीहरू, यहीँको स्कुलले यहाँका विद्यार्थीहरूलाई पनि यहाँ दर्शन गर्न ल्याएको पनि छ होइन, त्यस्ता स्कुलहरूलाई, त्यस्ता विद्यालयहरूलाई, त्यस्ता अभिभावकहरूलाई अथवा गुरुहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको बालबालिका नै भोलिको देशका कर्णधार हुन्। आजको बालबालिकालाई हामीले सनातन धर्मको बारेमा महिमा बुझायो भने, सनातन संस्कृतिको महिमा बुझायो भने भोलि हाम्रा ती भोलिका देशका कर्णधारले पक्कै पनि हाम्रो सनातन संस्कृतिलाई अगाडि बढाउनेछन्, हाम्रो नेपाललाई धर्मगुरु बनाउने लक्ष्य राख्नेछन्, संस्कृत भाषालाई विश्व भाषा र नेपाललाई विश्वगुरु बनाउने लक्ष्य अवश्य राख्नेछन् र सनातन धर्मको जोगाना गर्नमा यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु।
त्यसैले गर्दा उहाँहरूलाई आउनु भनेर तपाईँले यहाँ ल्याउनुपर्छ, आउनुहोस् भनेर निमन्त्रणा गर्न चाहनुहुन्छ। तपाईँ कपिलवस्तुबाट यहाँ आउनुभयो, यहाँको यो आयोजना गरे आयोजकलाई अथवा यो व्यवस्थापन देख्दा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। सर्वप्रथम त म विजय कृष्णमूर्तिजीलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको सङ्कल्पले यति ठुलो महायज्ञको आयोजन गर्नुभयो अनि यहाँको व्यवस्थापन एकदमै राम्रो छ, यति सुख सुविधाहरू छ।
कुनै सल्लाह सुझाव आयोजकलाई केही दिनु छ?
सल्लाह सुझाव त छैन, यही कार्यलाई निरन्तर चलाइराख्नु भन्न चाहन्छु।
अन्त्यमा चाहिँ तपाईँलाई चाहिँ यो मानव सेवा फाउन्डेसनले एउटा उपहार दिएको छ, यो हामीले हस्तान्तरण गर्छौँ। तपाईँ कपिलवस्तुबाट पनि यहाँ आएर यत्रो कार्यक्रमलाई दर्शन गर्नुभएको छ, यति सानो उमेरमा पनि। अहिले कतिमा पढ्दै हुनुहुन्छ नि?
म 9 क्लासमा पढ्दैछु।
9 क्लासमा पढ्ने यहाँ आएर यत्रो दर्शन गर्नुभएको छ। हजुर जस्तो सत्कर्ममा लाग्नको लागि सबैलाई चाहिँ प्रेरणा प्राप्त होस्, यो कामना गर्दै हजुरलाई बिदा गर्छौँ है त।
धन्यवाद।
आज पनि हामीले विभिन्न व्यक्तिहरूसँग, धार्मिक व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। अनि यो आयोजक टिमलाई जो मानव सेवा फाउन्डेसन छ अथवा विजय कृष्णमूर्तिजी महाराजलाई कुनै यदि तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। आज जो जसले हामीसँग कुराकानी गरिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई, भक्तजनहरूलाई हामीले विशेष धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू पनि यदि यो यज्ञमा, यो कोटिहोममा यदि आउनुभएको छैन भने यो कोटिहोममा पनि आउनको लागि अनुरोध गर्दै आजको यो कार्यक्रमबाट हाम्रो असल साथी मिडियाको यो ग्रुप सहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।